ल है गाइस, रोल्पाको भट्ट मकै खाने भएपछि आउनुहोस् है। हाम्रो घरतिर चाहिँ मकै भुट्दैछौँ हामी चाहिँ। यो चाहिँ भट्ट हो है। अनि चाहिँ मेरो बुढीले भुट्दैछ। यता यता हेरौँ त। हाँसेन, यहीँ गर्दैन, दाँत देखाइदेऊ न। दुइटा दाँत के, धेरै न दुइटा दाँत। मेरो छोरी फेरि मकै फोक्दैछ हो। यता चाहिँ मकै पाकिसकेको छ। अब चाहिँ भट्ट यस्तो मजाले भट्ट भुट्दैछ। अब मस्त खाइन्छ। त्यसपछि साँझ फेरि यो मकै भट्ट खाइसकेपछि 2 गिलास मोही खाइन्छ, भैँसीको मोही। त्यसपछि टक्क पेट भरिन्छ है त। बिहानको नास्ता हाम्रो चाहिँ एकदम स्पेसल नास्ता। बिहानीको यो पुस महिनाको चाहिँ चिसोमा चाहिँ यस्तो मस्त हुन्छ, खानको लागि मजा आउँछ है। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। हामी चाहिँ रोल्पाबाट है, हाम्रो घर चाहिँ रोल्पा हो।
पाक पेन।
पाखा।
पाएन भने चाहिँ भाइ दर सौ निकाल्नु छिटो।
अघि कस्तो निकालेको थियो मकै, त्यस्तो निकालौँ न। ल है त, सबैजनाले हेरिदिनु होला हाम्रो भट्ट मकै है। रोल्पाको भट्ट मकै एकदम मिठो हुन्छ होइन, क्रिस्पी हुन्छ, एकदम झुरुम झुरुम गर्छ है त। मिठो छ? ल त ल, सबैजनालाई धन्यवाद। कमेन्टमा लेख्नु होला, मिठो मिठो कमेन्ट गर्नु होला है त।